सन् 1986 पहिलो पटक आक्रामक अन्दाजमा पहाडका गोर्खाहरू आफ्नो अधिकारको निम्ति राज्यको विरुद्ध ओर्लिए। त्यसपछि सन् 2007 अनि 2017मा राजनैतिक परिवेश एकपटक पुनः अशान्त बन्यो। सन् 1986 होस् वा 2017, विद्रोह दबाउन राज्य सरकारले जेल, नेल र बुलेटको सक्दो प्रयोग गरे। प्रत्येक पल्टको विद्रोहसँगै राज्य र पहाड बीचको दूरत्व बढ्दै गयो। यसैको परिणाम अहिले स्थिति यस्तो छ कि राज्य सरकार विभिन्न प्रलोभनमा भुलाउने चेष्टा किन नगरून्, तर केही समर्थकहरू छोडेर पहाडमा सरकारले जनताको मन जित्न सकेको छैन, अर्थात् पहाडको मनभित्र सरकारले घर बनाउन सकेको छैन। नमस्कार, म बबिता मादेन। प्रस्तुत भिडियोसँग जोडिनुहुने यहाँहरू सम्पूर्ण दर्शक श्रोताहरूमा मेरो हार्दिक अभिवादन। बंगाल हाम्रो चिहान हो, चिहानमा हामी बस्दैनौँ। पहाडकै राजनीतिले सिकाएको उक्त भनाई आज पनि बंगाल सरकारको निम्ति घृणा बनेर जनताको नसा नसामा बग्दछ। तर अफसोस, अहिले आएर जनतालाई अन्यलताको कटघरामा उभ्याएर पहाडका दुई परस्पर विरोधी राजनैतिक दलहरूले भनिरहेका छन्, बंगाल सरकार नै गोर्खाहरूको भाग्य विधाता हो। जातीय अतिक्रमण विरुद्ध उठेको विद्रोहकै कारण भूमिगत हुनु परेको विमल गुरुङहरू घर फर्कनलाई बंगालको बगीमा सवार भए। यो 3 वर्षको अन्तरालमा भाजपाले केही नगरेकोमा आज उनीहरू हताशा व्यक्त गरिरहेका छन्। ठिकै हो, संकल्प पत्रमा उल्लेख दुई मुद्दाहरूलाई केन्द्र सरकारले आजसम्म सम्बोधन गरेको छैन, तर उक्त मुद्दाहरूलाई सदनसम्म पुर्याउन बाध्य गराउने रणनीति नै उनीहरूले कहाँ निर्माण गर्न सकेर। युद्ध नै नलडी रणभूमिमा मैले लड्ने मौकै पाइन भन्नु कतिसम्मको तार्किक कुरा हो। पहाडको मुद्दा गोर्खाहरूको निम्ति महत्त्वपूर्ण छ, तर यत्तिकै जरुरी केन्द्रमा भएको भाजपालाई नलाग्नु पनि सक्छ। पहाडलाई थाहा छ, भारतीय गोर्खाहरूको अस्मिताको सङ्घर्ष शताब्दी पुरानो हो, तर यो विषय देशको सदनमा कतिपटक उठान गरियो। आजसम्म पनि पहाडका राजनीतिक दलहरू केन्द्र सरकार समक्ष मुद्दाको निम्ति निवेदन लिएर संयुक्त रूपमा किन जान सकिरहेको छैन? यहाँ गलत कुनै एक दल मात्र होइन, आफूहरू एकल काँटे राजनीति गरिबस्ने अनि भाजपाले केही गरेन भनेर दोष दिने खोट त दलहरूकै प्रवृत्तिमा छर्लङ्गै देख्न सकिन्छ। नेताहरू मात्र भाषण र प्रेस विज्ञप्तिमा अधिकारको लडाईँ लड्न खप्पिस छन्। यहाँको जनताले त बुझिरहेकै छन् नि, तर त्यो आवाज त त्यहाँ पुग्नुपर्ने हो जहाँ पुग्दा वास्तवमै मुद्दाले पार पाउने सम्भावना हुन्छ। जे होस्, अब स्थितिले अर्कै पाटो फेरिसकेको छ। जुन बेला एउटा सामूहिक आवाजलाई बुलन्द गरेर केन्द्र सरकारलाई चाप दिन सकिन्थ्यो, समयबाट अब त्यो अवसर छुटिसकेको छ। अर्को कुरा, खुल्ला आँखाले जे देखिरहेको छ वास्तवमा त्यस्तो नहुनु अनि जे भइरहेको छ त्यो नदेखिनु नै राजनीति हो। केन्द्र सरकारले भूमिगतहरूलाई शरण दिन सक्थ्यो, तर पहाड फर्काउन सक्दैन थिए। अथवा यसो भनौँ, यो सबै झन्झटमा भाजपा टाउको दुखाउन चाहँदैन थिए। भाजपाको केन्द्रीय मन्त्रीहरूसम्मलाई तिरिखिरी पार्न सक्ने मुख्यमन्त्री ममता ब्यानर्जीको साम्राज्यमा सजिलोसँग भाजपाको दाल गल्नु सम्भव पनि थिएन। हुन सक्छ विमल गुरुङहरू घर फर्किने सर्टकट बाटो भाजपाकै उपज हो, यस्तो पनि हुन सक्छ। विमल गुरुङ विस्थापित भएका हुन्, निष्कासित होइन। यसैले राजनीति त उनले दिल्लीमा बसेर पनि गर्न सक्थे, तर यो कुरा प्रष्टै छ कि राजनीतिमा जो मैदानमा हुन्छ उनै खेलाडी। पर्दा पछाडि बसेर जति नै महत्त्वपूर्ण भूमिका किन ननिभाउन्, ओझेलमा बसेको नेतृत्व कतिन्जेल जनताको आँखामा टिकिरहन सक्छ। यही डर र हताशाले विमल गुरुङहरूलाई एउटा चूडान्त निर्णयमा पुग्न बाध्य गरायो। विमलपन्थी मोर्चाले लिएको यस्तो पदक्षेपमा यदि कुनै सुनियोजित योजना लुकेको छ भने पनि बंगाल सरकारलाई त्यो कुराको आभास नभएको होस्, यस्तो त हुनै सक्दैन। भनिन्छ नि, डुबिरहेकोलाई एउटा सानो सिन्का भेटे पनि सहारा हुन्छ। चाहे कुनै पनि हदसम्म पुगेर होस्, मुख्यमन्त्री ममता ब्यानर्जीलाई आफ्नो सिंहासन बचाउनु छ।
यदि भोलिको दिनमा उनले सत्ताबाटै हात धुनु परे विमल गुरुङहरू जेल जाउन् वा जमानत पाउन्, उनलाई यस कुराको कुनै अर्थै रहँदैन। बल्छीमा माछा परे ठिकै छ, नत्र पानी धमिलो त बनाउनै सकिन्छ। बंगालमा बढिरहेको भाजपाको प्रभुत्व अनि पार्टीभित्रै अघिबाटै असन्तुष्टिको लहर, यस्तोमा मोर्चासँग हात मिलाउनु बंगाल सरकारको निम्ति पनि विकल्पकै खोज थियो। राजनीतिमा सम्भावना कहिले पनि समाप्त हुँदैन। आउँदो विधानसभा चुनावमा यदि बंगालको सत्ता परिवर्तन भएको खण्डमा पहाडमा पनि राजनीतिमा फेरि अर्को नयाँ समीकरण देखा पर्नेछ। वर्तमान राजनीतिमा जुन उथलपुथल देखा परिरहेको छ, यी चलखेलहरू चुनावी राजनीतिकै हिस्सा हुन्। आज बंगाल विधानसभाको चुनावी मैदानमा जति पनि राजनैतिक दलहरू मैदानमा डटिरहेका छन्, चाहे त्यो राष्ट्रिय होस् वा क्षेत्रीय, सबैको आआफ्नै स्वार्थ छ, सबैको आआफ्नै मतलब छ। कसैलाई यहाँ सत्ता बचाउनु छ त कसैलाई सत्तासम्म पुग्नु, कसैलाई पार्टी बचाउनु छ त कसै स्वयं बाँच्नु छ। तर प्रश्न यहाँ के उठ्दछ भने अवसरको खोजीमा लागि परेका यी राजनैतिक दलहरू अनि उनीहरूले गरिरहेको भोटको राजनीति बीच आज जनता कहाँ छ? विशेष गरेर पहाड, तराई र डुवर्सका ती आम जनता जसले माटो र जातिको निम्ति सर्वस्व गुमाएका छन्, ती जनता जो वर्षौंदेखि अस्तित्व र चिन्हारीको युद्धमा होमिएका छन्, ती जनता जो स्वाभिमान खोसिएर तिरस्कृत भई बाँच्न विवश छन्, अनि ती जनता जो एक दिन आफ्नै स्वतन्त्र भूमिमा श्वास लिन पाउने आजादी पर्खेर बसेका छन्, उनीहरूको आस्था, विश्वास र भरोसाको किन खुलेआम अपहरण भइरहेको छ? उनीहरूको आकांक्षा र सपनाको किन हत्या भइरहेको छ? उनीहरूले चुकाएको बलिदानमाथि आज किन षड्यन्त्र भइरहेको छ? भर्खरै मात्र जलपाइगुडीको सभाबाट मुख्यमन्त्री ममता ब्यानर्जीले भनिन्, पहाड समस्याको स्थायी समाधान म गर्नेछु। अनि मोर्चाद्वय नेतृत्वबाट उक्त बयानको स्वागत पनि गरियो। हो, राजनीति गरिनुपर्छ, तर अब जनतालाई बेवकुफ बनाइराख्ने प्रथाको अन्त गरिनु पनि जरुरी छ। ती नेतृत्वहरू उनीहरूले आफ्नो अन्तरात्मालाई झक्कालेर आफैलाई प्रश्न गरून् कि उनीहरूले झुट जनतासँग बोलिरहेका छन् या आफैले आफैसँग। बंगाल सरकारले पहाडको राजनैतिक स्थायी समाधान गर्नेछ, यो कुरा हास्यास्पद सिवाय अरू केही लाग्नै सक्दैन। जुन सरकारले गोर्खाहरूको अधिकारको लडाईँलाई निर्ममतापूर्वक दमन गर्दै आइरहेको छ, जुन सरकारले पहाडमा उठेको विद्रोहमा देशद्रोही र आतंककारी गतिविधि देख्दै आइरहेको छ, जुन सरकारले पटक पटक बंगाल विभाजन हुन दिने छुइन भन्दै डङ्का पिटेर भन्दै आइरहेको छ, उनै सरकारले आज पहाडको स्थायी राजनैतिक समाधान गर्छु भन्दैछ भने यहाँ प्रश्न उठ्छ कि पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको चाहिँ के हो? अब यसको जवाब ती नेताहरूले पनि दिनुपर्छ जसले लोकसभा चुनाव अघि पीपीएस भनेको गोर्खाल्यान्ड हो भनेर जनतासँग भोट मागिरहेका थिए। जहाँसम्म आज जनताले बुझेको छ अनि जनतालाई बुझाइएको छ, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको बंगालदेखि छुट्टै व्यवस्था हो, चाहे त्यो गोर्खाल्यान्डको रूपमा होस् अथवा केन्द्र शासित प्रदेशको रूपमा। यी दुई थोक भन्दा कम्तीको व्यवस्थाले पहाडको स्थायी समाधान गर्दै गर्दैन। अनि यो त स्पष्ट छ कि बंगालले यी दुई कुरा दिनै सक्दैन, सम्भावना नै छैन। बंगालले दिन सक्ने भनेको राज्य शासित राज्यभित्रकै कुनै व्यवस्था हो र अहिले जस्तो प्रकारले बंगाल सरकारले पीपीएस को प्रसंग उठाइरहेका छन्, यस्तो आशंका जनतामा उठ्नु स्वाभाविक हो कि उसो भए पीपीएस को नाममा पहाडमा फेरि दागोपाप र जीटीए जस्तै अर्को व्यवस्था भित्राइने षड्यन्त्र त भइरहेको छैन। अर्को कुरा, यो राजनीति हो, आज देखिए जस्तै भोलि नहुनु पनि सक्छ।
चुनावी चलखेल त चुनावसम्मको निम्ति मात्र हो, त्यसपछिको कार्यनीति चुनावको घोषणाले तय गर्नेछ। आज जस्तो किसिमले तृणमूल कंग्रेसमा पहिरो जाने क्रम जारी छ अनि राज्यमा भाजपाको जनसमर्थन बढिरहेको छ, नतिजा कुनैतर्फ पनि जान सक्छ। पहाडका जनताहरू पनि आज आफ्नो हक, हित र अधिकारलाई लिएर जागरुक छन्। जनता भिडको हिस्सा हुँदाहुँदै पनि निर्णायक क्षणमा भिडदेखि अलग बसेर सोच्न सक्ने क्षमता राख्दछ। स्वाभिमानी जनताको आज पनि कमी छैन, जो शिर उठाएर स्वाभिमानले बाँच्न जान्दछ, जसले 10 नङ्ग्रा खियाएर अनि आफ्नो दिमाग चलाएर परिवारको भरण पोषण गर्दै आइरहेको छ, जसको घर कुनै नेताको कमिसनबाट चल्दैन। ती सचेत जनताले भोटको राजनीति गर्ने दलहरूलाई उचित समयमा उचित जवाब अवश्य दिनेछन्। यति कुरा त किटान गरेर भन्न सकिन्छ। धन्यवाद।